आफ्नै समीक्षा गर्दाखेरि चाहिँ यो यति ठुलो विषयवस्तु थियो जो चाहिँ शून्य समयमा नबोल्न पर्ने रहेछ। मैले चाहिँ यो विषय चाहिँ अलि विशेष समय लिएर अलि व्याख्या विश्लेषण सहित चाहिँ भन्न पर्ने रहेछ। मैले आफूलाई आफैलाई समीक्षा गर्दाखेरि शून्य समयमा 1 मिनटको समयमा खरर विषय भन्दाखेरि चाहिँ यद्यपि त्यहाँ सबै विषय समीक्षा गरेर हेर्ने हो भने त त्यो के अरे समीक्षात्मक ढङ्गले हेर्दाखेरि त मैले त्यस्तो गलत त भनेको छैन, गलत त त्यो हुँदै होइन, तर त्यो पर्याप्तता चाहिँ भएन। शून्य समयले लिएर बोल्दाखेरि चाहिँ त्यो चाहिँ पर्याप्तता भएन। मेरो आफ्नो तर्फबाट समीक्षा गर्दाखेरि महिला चाहिँ अब चरणकी दासी हो, श्रीमान चाहिँ शिरको स्वामी हो, महिला चरणकी दासी हो। त्यसैले श्रीमानको अवहेलना गर्ने, श्रीमानलाई चाहिँ अब के अरे नदिएर खाने, श्रीमानलाई चाहिँ ढाँट्ने, श्रीमानसँग रिसाउने महिलाहरू चाहिँ कोही चाहिँ अब गोही हुन्छन्, कोही पापिनी हुन्छन्, कोही चाहिँ अब के अरे डेढी हुन्छन्, कोही चाहिँ कुकुर्नी हुन्छन् भन्ने कुरा पनि त्यसैमा उल्लेख गरेको छ। ती सबै कुरा चाहिँ त्यही स्वस्थानीको व्रतकथाको चाहिँ अघिल्लो पानामा स्कन्द पुराणमा लेखिएको भनेर चाहिँ स्कन्द पुराणको चाहिँ केदारखण्डमा लेखिएका सूत्रहरू, संस्कृतका सूत्रहरू जुन छन् त्यो सूत्रहरूभन्दा अलग छ। यो सङ्घर्ष भनेको चाहिँ धेरै लामो सङ्घर्ष हो। अहिले भर्खरै चाहिँ यो सङ्घर्ष अन्त्य हुँदैन, सम्भव छैन। यो सङ्घर्ष पछिसम्म पनि हामीले चाहिँ हाम्रो पुस्ता दर पुस्तासम्म जान्छ। मेरो आन्दोलन मैमा मात्रै मेरो शेष पछाडि चाहिँ सकिन्छ भन्ने होइन, यो आन्दोलन चाहिँ निरन्तर जान्छ।
माननीय यशोदा सुवेदीज्यूलाई हाम्रो डाँफेमा स्वागत छ।
धन्यवाद।
अब महिलामाथिको अन्यायको विरुद्धमा लड्दा होइन तपाईँको यो स्वस्थानी प्रकरण उठ्यो। यो स्वस्थानी प्रकरणको बारेमा सबभन्दा सुरुमा बुझौँ न तपाईँबाटै।
अब स्वस्थानी चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब हाम्रो हिन्दू धर्म शास्त्रमा पहिला त अब वेदको लेख रचना भयो। वेद पछाडि चाहिँ अब के अरे पुराणहरू, उपनिषदहरू सबै लेखिँदै गए। त्यसरी लेखिनेमा चाहिँ यो चाहिँ हाम्रो यो स्कन्द पुराणको केदारखण्डको माघ महात्म्य भन्नेमा चाहिँ स्वस्थानीको विषयमा चाहिँ चर्चा रहेछ, स्वस्थानीको विषयमा चाहिँ उल्लेख गरिएको रहेछ। र हामीले स्वस्थानी पढिरहँदाखेरि सधैँभरि चाहिँ हरेक अध्यायमा चाहिँ स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे ऋषि के अरे स्वस्थानी व्रत कथाए षोडश अध्याय हरे नमः भन्दै चाहिँ भन्ने गरिन्थ्यो होइन। त्यो चाहिँ के अब त्यो स्कन्द पुराणको उसमा चाहिँ केदारखण्डमा चाहिँ माघ महात्म्यमा चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ त्यही स्वस्थानी किताबमै पनि अन्तर्विरोधी छ। स्वस्थानी किताबमा त्यो माघ महात्म्यमा अहिले अब स्वस्थानीका चाहिँ 800वटा किताबहरू चाहिँ प्रचलनमा रहेछन्। नेवा भाषाहरूमा चाहिँ नेवारी भाषा र नेपाली भाषा गरेर अब हिन्दी भाषामा पनि एकाध त होला होइन, 800वटा किताब चाहिँ प्रचलनमा रहेछन्। सबै किताबमा चाहिँ एउटै छैन, फरक फरक ढङ्गले कथा लेखिएको छ। त्यसैले अब त्यो स्कन्द पुराणको केदार खण्डमा चाहिँ के छ त भनेर चाहिँ यसो विचार गर्दा, कुमार अगस्त्य संवादमा के छ त भनेर विचार गर्दा खोज्दाखेरि चाहिँ मैले अब पुराणै त भेटा पनि छैन, खोज्न नि गएको छैन होइन। त्यही ऋषि के अरे स्वस्थानीकै किताब चाहिँ पल्टाएर हेरियो। फेरि हामीले जो अहिले चाहिँ 1 अध्यायदेखि 31 अध्यायसम्म जो स्वस्थानी पढ्छौँ त्यो स्वस्थानी पढिने स्वस्थानी भन्दा नपढिने तर किताबमा उल्लेख भएको एउटा चाहिँ छ प्रसङ्ग त्यहाँ चाहिँ रहेछ। त्यसमा चाहिँ 156वटा संस्कृतका श्लोकहरू छन्। यो केदारखण्डमा उल्लेख भएका श्लोकहरूको रूपमा चाहिँ त्यसलाई राखिएको छ, संस्कृत श्लोक। त्यसको नेपाली अनुवाद पनि छ। त्यसमा चाहिँ प्रष्टसँग के छ त भन्दाखेरि चाहिँ उसले शिवले पार्वतीले शिवलाई चाहिँ सबैभन्दा उत्तम व्रत कुन हो भनेर सोद्धाखेरि चाहिँ उत्तम व्रत भनेको चाहिँ सो स्थानको पूजा, सो स्थान देवीको पूजा गर्ने, व्रत गर्ने चाहिँ सबभन्दा उत्तम व्रत हो भनेर भनेको छ। त्यसपछि पार्वतीले चाहिँ कसरी त्यो उत्तम व्रत हो, के छ त्यसको प्रमाण भन्ने ढङ्गले चाहिँ प्रश्न गरिसकेपछि शिवले पार्वतीलाई फेरि गोमा ब्राह्मणीको कथा, शिव शर्मा ब्राह्मण, शिवभट्ट ब्राह्मण, गोमा ब्राह्मणी र अनि चन्द्रावतीको कथासम्मको कथा उल्लेख छ। यतिलाई चाहिँ अब हामीले स्वस्थानीको पाना के अरे केदारखण्डमा लेखिएको उल्लेख भएको, स्कन्द पुराणको केदारखण्डमा चाहिँ उल्लेख भएको रूपमा हेर्ने हो भने त्यो बाहेक चाहिँ अहिले 31 अध्यायका चाहिँ स्वस्थानीका किताबहरू छन्। ती सबै किताबहरू त केदारखण्डभन्दा फरक भए, हाम्रो पुराणभन्दा फरक भए, पछिबाट जोडिएका कथाहरू भए होइन। पछिबाट जोडिएका कथामा चाहिँ अब जालन्धरको र वृन्दाको कथा त्यहीँ छ, मधुकैटभको चाहिँ हाडछालाले चाहिँ के अरे ऊ बनेको, पृथ्वी बनेको चाहिँ भ्रामक कथा त्यहीँ छ। त्यसपछि आएर चाहिँ के अरे महिलालाई चाहिँ ऊ महिला चाहिँ अब चरणकी दासी हो, श्रीमान चाहिँ शिरको स्वामी हो, महिला चरणकी दासी हो। त्यसैले श्रीमानको अवहेलना गर्ने, श्रीमानलाई चाहिँ अब के अरे नदिएर खाने, श्रीमानलाई चाहिँ ढाँट्ने, श्रीमानसँग रिसाउने महिलाहरू चाहिँ कोही चाहिँ अब गोही हुन्छन्, कोही पापिनी हुन्छन्, कोही चाहिँ अब के अरे डेढी हुन्छन्, कोही चाहिँ कुकुर्नी हुन्छन् भन्ने कुरा पनि त्यसैमा उल्लेख गरेको छ। ती सबै कुरा चाहिँ त्यही स्वस्थानीको व्रतकथाको चाहिँ अघिल्लो पानामा स्कन्द पुराणमा लेखिएको भनेर चाहिँ स्कन्द पुराणको चाहिँ केदारखण्डमा लेखिएका सूत्रहरू, संस्कृतका सूत्रहरू जुन छन् त्यो सूत्रहरूभन्दा अलग छ यस्तो। र अब स्वस्थानीको इतिहास अब के अरे हाम्रो
म एउटा जोडिहाल्छु होइन, तपाईँले संसदमा जो स्वस्थानीको यो पाना च्यात्ने कुराहरू गर्ने यो कस्तो सन्दर्भमा बोल्नु भएको थियो, त्यो सन्दर्भ पनि बुझौँ न।
अब यो सन्दर्भ चाहिँ कस्तो थियो भन्दा नेपाल सरकारले अहिले चाहिँ पश्चिम नेपालमा छौपडीको रूपमा चाहिँ छौपडी गोठमा चाहिँ महिलाहरूको जुन बलात्कार हुने, के अरे साप बिच्छीको चाहिँ शिकार हुने विडम्बनापूर्ण स्थितिबाट चाहिँ जो गुज्रिराखेको छ छौ बार्ने प्रचलनको नाममा, ती प्रचलनहरू हटाउनुपर्छ भनेर चाहिँ नेपाल सरकारले जो सुरु गर्यो, छौ गोठ भत्काउने अभियान सुरु गर्यो। साथसाथै चाहिँ जसले छौमा जानको लागि, गोठमा जानको लागि बाध्य पार्छ आफ्नो परिवारका महिला सदस्यहरूलाई अथवा जान्छन्, त्यस्ताहरूलाई चाहिँ स्थानीय तहबाट दिइने सेवा सुविधा चाहिँ रोक्नुपर्छ, स्थानीय सरकारबाट दिइने सेवा सुविधा रोक्नुपर्छ भनेर सरकारले जो निर्णय गर्यो त्यो निर्णयको स्वागत गर्ने क्रममा चाहिँ त्यो निर्णय चाहिँ ठिक छ, तर त्यो निर्णय मात्रै काफी छैन। त्यो निर्णय हाम्रो चाहिँ छौ मान्छेले किन बारिराखेको छ त हैन? सरकारले त्यो निर्णय गर्यो, धेरै राम्रो कुरा गर्यो हैन। हाम्रो चाहिँ के अरे संविधानले, हाम्रो संविधानले पनि महिला हकको कुरा गर्दाखेरि चाहिँ महिला हकको व्यवस्था गर्ने बेलामा चाहिँ महिलामाथि हुने धार्मिक, सामाजिक, सांस्कृतिक यस्ता चाहिँ प्रथा परम्पराहरूबाट चाहिँ महिलामाथि जो उत्पीडन हुन्छ त्यसको चाहिँ अन्त्य गर्नुपर्छ। त्यस्तो खालको प्रथा परम्परा त्यसरी उत्पीडन गर्नेहरूलाई चाहिँ कानुनको दायरा के अरे कानुनी सजायको कारबाही गर्नुपर्ने हुन्छ र साथसाथै जो पीडित छ उसलाई क्षतिपूर्तिको व्यवस्था समेत हुनेछ, क्षतिपूर्तिको हक हुनेछ भन्ने व्यवस्था चाहिँ संविधानमै गरेको छ हैन। सरकारले यो व्यवस्थालाई कार्यान्वयन गर्न छौपडीलाई चाहिँ उन्मूलन गर्नको लागि अभियान चलायो हैन। त्यो अभियानलाई चाहिँ मैले समर्थन गर्ने क्रममा चाहिँ त्यतिले मात्रै पुग्दैन, छौपडीलाई चाहिँ पूर्ण रूपले हटाउने हो, महिलामाथि हुने धार्मिक शोषणलाई चाहिँ, सामाजिक शोषणलाई चाहिँ पूर्ण रूपले हटाउने हो भनेपछि हाम्रा धर्म संस्कारका नाममा कुसंस्कार र कुसंस्कृतिहरू व्यापक रूपमा छन् हैन। हाम्रा चाहिँ परम्पराका नाममा चाहिँ हाम्रा चाहिँ कुप्रथा कुप्रचलनहरू एकदम धेरै छन्। त्यसैले यिनी चिजलाई पनि हटाउनको लागि हामीले अभियान चलाउनु पर्ने हुन्छ। सबै के अरे सरकार मात्रै पर्याप्त हुँदैन, सबै राजनीतिक पार्टीहरू त्यसमा संलग्न हुनुपर्छ, त्यस्तै गरेर नागरिक समाजका अगुवाहरू सबै त्यसमा संलग्न हुनुपर्छ। एउटा ठुलो अभियानको खाँचो छ यस्ता चिजहरू हटाउनको लागि, जो अभियानले चाहिँ अब त्यसको अन्तर्यमा जाँदाखेरि चाहिँ के अरे हाम्रा प्रथा परम्पराहरूलाई बढावा दिने खालका चाहिँ यस्ता पछिल्लो चरणमा थोपरिएका हिजो हाम्रो चाहिँ वैदिक कालमा पनि तिनीहरू थिएनन्, पौराणिक कालमा पनि तिनीहरू थिएनन्, उपनिषद कालमा पनि तिनीहरू थिए, त्यस्ता खालका चाहिँ व्यवस्थाहरू थिएनन् होइन। तर पछिल्लो चरणमा के भयो त भन्दाखेरि थपिँदै गए। सामन्ती राज्य व्यवस्थालाई, पितृसत्तावादी राज्य व्यवस्थालाई सुदृढ गर्नका लागि चाहिँ थपिँदै गए। थपिँदै गएपछि त्यस्ता थपिएका चिजहरूलाई चाहिँ च्यात्न पर्छ, हटाउन पर्छ भन्ने मानेमा चाहिँ मैले चाहिँ च्यात्न पर्छ भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग गरे हो।
तपाईँको त्यो अभिव्यक्ति तपाईँको त्यो भाव अनुसार बाहिर आएन होइन, त्यसमा तपाईँलाई के भन्नु छ?
अब एउटा आफ्नै समीक्षा गर्दाखेरि चाहिँ यो यति ठुलो विषयवस्तु थियो जो चाहिँ शून्य समयमा नबोल्न पर्ने रहेछ। मैले चाहिँ यो विषय चाहिँ अलि विशेष समय लिएर अलि व्याख्या विश्लेषण सहित चाहिँ भन्नुपर्ने रहेछ। मैले आफूलाई आफैलाई समीक्षा गर्दाखेरि शून्य समयमा 1 मिनटको समयमा खरर विषय भन्दाखेरि चाहिँ यद्यपि त्यहाँ सबै विषय समीक्षा गरेर हेर्ने हो भने त त्यो के अरे समीक्षात्मक ढङ्गले हेर्दाखेरि त मैले त्यस्तो गलत त भनेको छैन, गलत त त्यो हुँदै होइन, तर त्यो पर्याप्तता चाहिँ भएन। शून्य समयले लिएर बोल्दाखेरि चाहिँ त्यो चाहिँ पर्याप्तता भएन मेरो आफ्नो तर्फबाट समीक्षा गर्दाखेरि होइन। अब अरूको तर्फबाट समीक्षा गर्दाखेरि पनि अरूको तर्फबाट चाहिँ मलाई जो आक्रमणहरू आउने गरेको छ
अब म यसमा तपाईँको जोडिहालेँ होइन, निम्न स्तरको आलोचना भन्छन् होइन विश्लेषकहरू तपाईँमाथि खनिएको। अब त्यसमा एउटा होइन महिलावादीहरूको पनि आवाज त्यति उठेन अथवा त्यसको वर्णन गरिएन भन्ने एउटा छ आलोचना। एक्लै लड्नु पर्दाखेरि चाहिँ कतिको दुःख भएको छ?
नै त्यस्तो के अरे अब एक्लै लडेको महसुस त भएको छैन, किनभनेपछि पक्ष विपक्षमा चाहिँ धेरै विषयहरू आएका छन्। यो विषय चाहिँ उठाउन मैले उठाए पनि शब्द मेरो प्रयोग भए पनि यो चाहिँ आम उत्पीडित महिलाहरूको चाहिँ पक्षमा मैले उठाएकै कुरो विषय हो होइन। आफ्नो आफ्नो प्रस्तुति हुन्छ। हिजै पनि अब एकजना मान्यज्यूले धार्मिक रूपमा भएका प्रथा परम्पराहरूलाई हटाउने कुरा चाहिँ एकजना मान्यज्यूले संसदमै बोल्नु भएको थियो होइन। त्यसैले म एक्लै परेको महसुस त त्यस्तो भएको छैन। तर अब निकृष्ट खालका आलोचनाहरू चाहिँ बेहोर्ने, निकृष्ट खालका आलोचना त मैप्रति मात्रै तेर्सिएका छन्। त यसमा चाहिँ मेरो भनाइ के हो भन्दाखेरि चाहिँ निकृष्ट खालका आलोचनातिर जाने भन्दा पनि यो जति जति हामी चाहिँ के अरे निकृष्ट आलोचनामा जान्छौँ त्यति त्यति के कुरा प्रष्ट हुन्छ भन्दाखेरि चाहिँ हिन्दू धर्म कति धेरै सङ्कीर्ण रहेछ, हिन्दू धर्म कति धेरै चाहिँ अहङ्कारवादी रहेछ, हिन्दू धर्म कति धेरै चाहिँ के अरे उसमा के अरे सामन्ती कुसंस्कार र कुसंस्कृतिको जालोले छोपिएको रहेछ भन्ने कुरा चाहिँ उजागर हुँदै जाने हो। त्यसैले मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि चाहिँ संसारको सबैभन्दा पुरानो धर्म हो हिन्दू धर्म भनेको, संसारको सबैभन्दा पुरानो ग्रन्थ हो हिन्दू धर्मको प्रारम्भिक ग्रन्थको रूपमा मानिने वेद चाहिँ होइन। संसारमा सबैभन्दा के अरे समृद्ध धर्मभित्र पनि पर्छ, धेरै हाँगाबिँगाहरू भएको धर्मभित्र पनि पर्छ हिन्दू धर्म। यति हुँदाहुँदै पनि पछिल्लो चरणमा हिन्दू धर्मबाट मान्छेहरू किन पलायन भइरहेका छन्, किन बाहिर गइरहेका छन्, किन चाहिँ अब मान्छेहरूले चाहिँ अब उन्मुक्ति मतलब यसबाट चाहिँ छुटकारा पाउन खोजिरहेका छन् भन्दा यो धर्मभित्र चाहिँ केही सङ्कीर्णताहरू विकास भएर गए। यो धर्मभित्र चाहिँ केही चाहिँ मतलब अब के अरे तानाशाही तन्त्रहरू चाहिँ विकास भएर चाहिँ तानाशाही प्रवृत्ति चाहिँ हाबी भएर गयो होइन। अलिकति पनि आलोचना चाहिँ सहन नसक्ने खालको ट्रेन्ड टेन्डेन्सी चाहिँ विकास भएर आयो, समीक्षा गर्नै नहुने ट्रेन्ड टेन्डेन्सी चाहिँ विकास भएर आयो। त्यसैले मान्छे चाहिँ मतलब अब दबाबमूलक खालका चाहिँ मतलब मान्छेलाई चाहिँ अब छुवाछुत जस्तो उत्पीडनमा राख्ने, दलितलाई जिन्दगीभरि छुवाछुत हुन्छ, महिलालाई 7 दिन, बढीमा 7 दिन, कम्तीमा चाहिँ 4 दिन होइन। अब हाम्रो के छ भन्दाखेरि घरायसी काम गर्नलाई 4 दिनमा छुट्टी पाइन्छ होइन, महिनावारी भयो भनेपछि। त्यसपछि के अरे देव कार्य गर्ने पूजाआजा गर्नको लागि 5 दिन पुग्नुपर्छ, अनि पितृ कार्य गर्नको लागि 7 दिन पुग्नुपर्छ। महिनामा 7 दिन चाहिँ महिलालाई छुवाछुत छ के होइन। यस्तो खालको चाहिँ छुवाछुत जस्तो चाहिँ विडम्बनापूर्ण चाहिँ अब व्यवस्था चाहिँ हाम्रो हिन्दू धर्मभित्र छ, जब कि त्यो चाहिँ वैदिक कालमा चाहिँ त्यो थिएन।
वैदिक कालमा त छुवाछुत के अरे वेदले त छुवाछुत गर्नुपर्छ, दलितलाई छुवाछुत गर्नुपर्छ, महिलालाई के अरे यस्तो के अरे अशुद्ध हो यो समय, महिनावारीको समय भनेको अशुद्धिको समय हो भनेर त वेदमा त त्यो कहीँ पनि उल्लेख गरिएको छैन होइन। पछिल्लो चरणमा मलाई लाग्छ यो चाहिँ पौराणिक कालमा आएर चाहिँ खास गरिकन पौराणिक कालको पनि अब धेरै पछाडितिर आएर चाहिँ अब यसो चाहिँ उसको बेलामा चाहिँ महाभारतमा चाहिँ द्रौपदीको प्रसङ्ग अलिकति उल्लेख छ। त्यो उसले दुशासनले चाहिँ द्रौपदीको चाहिँ चिरहरण गर्ने बेलामा चाहिँ अब म चाहिँ महिनावारी भएको छ र रजस्वला भएको छ, मलाई यस्तो नगर भनेर द्रौपदीले भनेको प्रसङ्ग चाहिँ उल्लेख छ होइन। अब यो कहिलेदेखि सुरु भयो भन्ने कुरा पनि अलिकति चाहिँ अब खोजीकै विषय त भयो, तर यो धेरै पछाडि खोजी भएको विषय हो। यस्ता चिज चाहिँ पछाडि थोपरिएका छन्। हिन्दू धर्मको प्रारम्भिकमा यस्ता चिजहरू थिएनन् होइन। यस्ता के अरे शोषण दमनका कुराहरू पनि थिएनन्। सबै चिज चाहिँ के थियो भने समान उपयोगका कुराहरू थिए। सङ्गच्छध्वं सम्बद्धध्वं समानो के अरे समानम प्रभा सहबन्न भाग भन्ने जस्ता चिजहरू चाहिँ त्यहाँ थिए
अब म एउटा कुरा जोडिहाल्छु है। अब तपाईँ संस्कृतमै श्लोक पनि भन्नुहुन्छ होइन, वेद पुराण सबै उपनिवेश सबै कुराहरू गर्नुहुन्छ। एउटा त्यो यति हुँदा हुँदै पनि एउटा आलोचना मैले उल्लेख गर्छु होइन, तपाईँलाई जस्तो हिन्दू विरोधीको रूपमा पनि चित्रण गरिएको छ आलोचनाहरूमा, तपाईँ कस्तो धर्म सम्बन्धी तपाईँको धारणा बुझाउनु कस्तो?
होइन। धर्म प्रारम्भिकमा चाहिँ धर्म के हो, धर्म भनेको चाहिँ वैदिक कालमा हेर्दाखेरि धर्म भनेको विचार हो, धारणा हो। धर्म भनेको धारणा हो, धारणा भनेको विचार होइन। प्रारम्भिक चरणमा के अरे जब जब समाज विकासको गतिमा अगाडि बढ्यो त्यतिखेर त अब सरकार, सत्ता, नियम कानुन भन्ने कुरा त केही पनि थिएन। तर समाजलाई चाहिँ एउटा नीति र विधिमा त हिँडाउन जरुरी थियो। त्यसैले समाजलाई एउटा नीति र विधिमा हिँडाउनको लागि चाहिँ बनेका चाहिँ विधि विधानहरू चाहिँ धर्मको रूपमा चाहिँ विकास भए होइन, धारणाको रूपमा विकास भए, ती एउटा सिद्धान्तको रूपमा चाहिँ विकास भए। जस्तो वेदकै कुरा गर्नुहुन्छ भनेपछि समाजलाई एउटा रीतिस्थितिमा हिँडाउनको लागि चाहिँ अब वेदको रचना भयो होइन। के अरे सुरुमा चाहिँ अब श्रुतिको रूपमा चाहिँ वेद चाहिँ एउटाले अर्को भन्दै जाने सुन्दै जाने भन्दै जाने सुन्दै जाने गरेरै हजारौँ वर्ष चल्यो। पछि बल्ल चाहिँ वेदले चाहिँ के अरे व्यासले चाहिँ त्यसलाई वेदलाई लेख्ने काम भयो। त्यस पछाडि चाहिँ अब पछि चाहिँ उपनिषदहरू, पुराणहरू, उपनिषदहरू थपिँदै गए होइन। अनि इतिहास सङ्ग्रह, कथा सङ्ग्रह, वंशावली जस्ता चिजहरू चाहिँ थपिए होइन। यसरी चाहिँ थपिँदै थपिँदै गएका पानाहरू हुन्। त्यही पुराणकै कुरा गर्ने हो भने, स्कन्द पुराणकै कुरा गर्ने हो भने सुरुमा चाहिँ थोरै मात्रै चाहिँ थियो, अहिले के अरे अब लाखौँ श्लोकमा चाहिँ विस्तार भइसकेको छ स्कन्द पुराण नै होइन। त्यसैले अब यो पछाडिको पछिल्लो चरणमा चाहिँ समाजलाई चाहिँ अब राज्य व्यवस्था थिएन, अनि त्यसपछि के अरे राजतन्त्रको उदय भइसकेका थिएन। समाजलाई एउटा नीति र विधिमा हिँडाउनको लागि चाहिँ त्यसलाई चाहिँ नियमन गर्नको लागि केही त चाहिएको थियो। त्यस अर्थमा चाहिँ यिनी नियम कानुन विधि विधानका रूपमा आए। पछिल्लो चरणमा के भयो त भने जब राजतन्त्रको जन्म भयो होइन, सामन्तवाद अझ चाहिँ बलियो बन्दै गयो। त्यसपछि पितृसत्ता, सामन्तवादले आफ्नो रक्षाको लागि पितृसत्तावादलाई चाहिँ बलियो बनाउनु पर्यो। त्यति बेला चाहिँ के भयो त भने थपिँदै गयो यस्ता चाहिँ ऊहरू चाहिँ पितृसत्तालाई बलियो बनाउनको लागि महिलामाथि चाहिँ शोषण उत्पीडन गर्न जरुरी, महिलाहरूलाई चाहिँ एउटा कडा कानुनभित्र चाहिँ ल्याउन पर्ने भयो, कडा नियमभित्र ल्याउनु पर्ने भयो, कडा अनुशासनभित्र ल्याउन पर्ने भयो। यसरी चाहिँ यो कडाइ के अरे हरेक पटक चाहिँ महिलालाई कडा अनुशासनभित्र ल्याउनु पर्यो, दलितलाई कडा अनुशासनभित्र ल्याउनु पर्यो, जनजातिलाई के हो त भन्दाखेरि रेक्टिफाई गर्न पर्यो होइन। जनजाति अब अलग हो, जनजाति चाहिँ अब हिन्दू हो कि के अरे अरू नै हो भन्ने कुरामा जाँदाखेरि यो चाहिँ अब के अरे आर्यभन्दा चाहिँ अलग हो भनेर चाहिँ के अरे हिन्दू त पहिले त आर्यहरूमा थियो होइन।
यो चाहिँ अलि अलग हो भन्ने ढङ्गले चाहिँ व्यवहार गर्दै जाने कुरा भयो। यस्ता चिजहरू अरू थप्दै थप्दै जाने क्रममा चाहिँ यिनी बढी चाहिँ जटिल बन्दै गए, बढी चाहिँ के अरे शोषणमूलक बन्दै गए, बढी चाहिँ के भयो त भन्दाखेरि चाहिँ सङ्कीर्ण, मतलब अब अहिलेको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सङ्कीर्ण पनि बन्दै गए।
त्यो धर्मप्रति तपाईँको कुनै पनि धर्मप्रति आस्था नहुनुको कारणहरू विशेष?
म अब मार्क्सवादी हुनुको नाताले चाहिँ म कुनै पनि धर्मप्रति चाहिँ म आस्था राख्दिनँ। म कुनै पनि धर्मलाई चाहिँ अब विशिष्ट पनि मान्दिनँ होइन। धर्म भनेको चाहिँ मार्क्सवादले चाहिँ धर्म भने, मार्क्सले चाहिँ धर्म भनेको चाहिँ अफिम हो, जसले मान्छेलाई चाहिँ लट्ठ्याएर राख्छ। अफिम खायो भने लट्ठ पर्छ एकछिन, तर मान्छेको मनको पीडा त त्यसले चाहिँ समाप्त पार्दैन, औषधि त त्यसले गर्दैन, एकछिन लट्ठ परेर त्यो पीडा चाहिँ भुलिन्छ होइन। धर्मले पनि के हो त भन्दाखेरि चाहिँ मान्छेका मनमा विभिन्न खालका चाहिँ तरङ्ग के अरे विचारहरू आएका हुन्छन् नि होइन, मतलब अब जिज्ञासाहरू बनेका हुन्छन्, प्रकृतिमा भएका विभिन्न गतिविधिहरूलाई लिएर जिज्ञासाहरू व्यापक रूपमा निस्किएका हुन्छन् होइन। जस्तो बिजुली चम्किन्छ, कसरी चम्किन्छ बिजुली भन्यो भने यो त भगवान्ले गरिदिएको भनेपछि अब त्यहाँ किनै अन्वेषण गर्नु परेन नि त, अदृश्य शक्तिले गरिदियो भनेर भनेपछि कोही पनि अन्वेषण गर्नु परेन होइन। त्यसैले के हो त नि धर्मले के गर्ने भयो त मान्छेलाई भन्दाखेरि नयाँ खोजीतिर भन्दा पनि जे छ त्यहीमा चाहिँ सन्तुष्ट भएर चाहिँ रमाएर बस्न, आनन्द मानेर बस्न, एकछिन लट्ठ्याएर बस्न चाहिँ सक्ने भयो। त्यसैले मान्छेलाई चाहिँ लट्ठ्याउनको लागि चाहिँ शासक वर्गहरूले, तात्कालीन शासक वर्गहरूले चाहिँ अब धर्मको नाममा धर्मै भनेर, धर्म शब्दैको अर्थ हेर्दाखेरि त त्यो त विचार हो होइन, तर धर्मको नाममा चाहिँ विभिन्न तात्कालीन समय परिस्थिति अनुसार चाहिँ विभिन्न चिजहरू चाहिँ त्यहाँ हाल्दै गइयो र त्यसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ पछिल्लो चरणमा चाहिँ रूढिवाद चाहिँ रूढिवादी रूप चाहिँ धारण गर्यो, विभेदकारी रूप चाहिँ धारण गर्यो, उत्पीडनको रूप चाहिँ धारण गर्यो र त्यो रूपले गर्दाखेरि अहिले पनि महिलाहरू चाहिँ के अब महिलामाथि चाहिँ अझ बढी चाहिँ निर्मम बनेर आयो त्यो।
अब म अन्तिममा पनि जोडिहालेँ होइन, जस्तो यो महिलामाथिको अन्याय उत्पीडनहरू छ नि, अब यो हटाउनको लागि कति सङ्घर्ष बाँकी रहेछ भन्ने जस्तो लाग्यो यो स्वस्थानी प्रकरणले गर्दा चाहिँ?
यसमा चाहिँ यो स्वस्थानी प्रकरणले मात्रै पनि होइन होइन, हाम्रो अब मार्क्सवादी सिद्धान्त बमोजिम पनि हामीले के महिला आन्दोलनको दृष्टिकोणबाट हामी के कुरामा कन्भिन्स छौँ भन्दाखेरि संसारमा सबैभन्दा पहिला वर्ग विभाजन हुनुभन्दा पहिला चाहिँ महिला र पुरुषको बिचको विभाजन भएको छ। मातृसत्ताको अन्त्य र पुरुष पितृसत्ताको उदय चाहिँ सब वर्गीय के अरे वर्गीय विभाजनभन्दा पहिला भएको विभाजन हो होइन। सत्ताच्युत भएको सबैभन्दा पहिला चाहिँ सत्ताच्युत भएको समूह भनेको चाहिँ महिला समूह हो। अनि त्यसपछि अब हामी चाहिँ वर्ग विभाजन भएको समाजलाई चाहिँ वर्ग के अरे वर्ग सङ्घर्षलाई अन्त्य गर्ने अभियानमा छौँ। यति बेला हामी कम्युनिस्टहरूको मूल ध्येय भनेको त वर्गीय समाजमा चाहिँ वर्ग विभाजन जो छ त्यो वर्ग विभाजनलाई अन्त्य गरेर के अरे वर्ग सङ्घर्ष मार्फत चाहिँ वर्ग विभाजनलाई अन्त्य गरेर चाहिँ वर्गविहीन समाज चाहिँ निर्माण गर्ने हो होइन। वर्गविहीन समाज भनेको चाहिँ मार्क्सको परिभाषा बमोजिम चाहिँ साम्यवादमा पुग्ने हो। अनि साम्यवादमा पुगिसक्दा पनि फेरि महिला र पुरुषको बिचको विभेद चाहिँ कायम हुन्छ। त्यति बेला पनि महिला र पुरुषको बिचको विभेदलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ अब सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो सङ्घर्षको रूप चाहिँ अब सशस्त्र सङ्घर्ष नहोला होइन, वैचारिक बहस चाहिँ हुन्छ। अहिलेको यो बहस स्वस्थानीको प्रसङ्गमा चाहिँ मैले जो कुरा उठाएँ त्यो कुरा चाहिँ मैले संविधान त दिएको अधिकारलाई प्रयोग गरेँ। हाम्रो संविधानले बकाइदा चाहिँ महिलामाथि हुने धार्मिक, सामाजिक, सांस्कृतिक प्रथा परम्पराहरू का कारणले हुने शोषणको अन्त्य गर्ने कुरा गरेको छ। त्यस्तै गरेर चाहिँ पीडितलाई चाहिँ क्षतिपूर्तिको समेत चाहिँ अवस्था चाहिँ स्वीकार गरेको छ। त्यसैले के हो त भन्दाखेरि यो अभियान त हामीले त चलाउँदै जानुपर्ने, कहाँ कहाँ छ त प्रारम्भिक भयो। मैले त पहिलो के अरे प्रारम्भमा छौसँग जोडिएर आएको र महिला उत्पीडनसँग जोडिएर आएको एउटा प्रसङ्गमा चाहिँ मैले स्वस्थानी र ऋषि पञ्चमी भनेर भने। अझ मूलत ऋषि पञ्चमीमा मेरो जोड हो होइन। स्वस्थानी ठ्याक्कै स्वस्थानी व्रतकथाको अन्तिम अन्तिम चरण पर्या भएर स्वस्थानी साङ्गेकै दिनमा परेछ क्या फेरि त्यो चाहिँ मेरो भन्ने चाहिँ। त्यसैले स्वस्थानी साङ्गेकै दिन परे हुनाले अलि बढी मान्छे चाहिँ स्वस्थानीतिर आकर्षित भए जस्तो लाग्छ। तर मैले चाहिँ बढी प्रहार चाहिँ अब ऋषि पञ्चमीसँग जोड्या हो होइन। ऋषि पञ्चमी व्रतकथा पनि त्यस्तै चाहिँ महिलाहरूलाई चाहिँ छुवाछुत जस्तो विभेद चाहिँ बेहोर्नको लागि बाध्य पार्ने व्रतकथा छ। त्यसैले यो सङ्घर्ष भनेको चाहिँ धेरै लामो सङ्घर्ष हो। अहिले भर्खरै चाहिँ यो सङ्घर्ष अन्त्य हुँदैन, सम्भव छैन यो सङ्घर्ष। पछिसम्म पनि हामीले चाहिँ हाम्रो पुस्ता दर पुस्तासम्म जान्छ। मेरो आन्दोलन मैमा मात्रै मेरो शेष पछाडि चाहिँ सकिन्छ भन्ने होइन। यो आन्दोलन चाहिँ निरन्तर जान्छ, पछिसम्म जान्छ। संस्कार हामीले राजनीतिक व्यवस्था अहिले त हामीले त मात्रै राजनीतिक व्यवस्था परिवर्तन गरेका छौँ। मात्रै के हो त भन्दाखेरि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ होइन। सामन्तवादको मूल नायिके राजतन्त्रलाई चाहिँ अन्त्य गऱ्यौँ, तर सामन्तवादका सबै ऊहरू अवयवहरू चाहिँ हामीले अन्त्य गर्न सकिसकेका छैनौँ। पितृसत्तावादका सबै अवयवहरू हामीले अन्त्य गर्न सकेका छैनौँ होइन। अब यो चिजलाई अन्त्य गर्नको लागि चाहिँ हाम्रा संस्कार संस्कृतिहरूमाथि धावा नबोलिकन कुसंस्कार, संस्कार भनेर चाहिँ असल संस्कार पनि छन् फेरि होइन। असल संस्कारको रक्षा गर्नुपर्छ होइन। असल संस्कारहरूलाई चाहिँ प्रयोग पनि गर्नुपर्छ, त्यसको विकास पनि गर्नुपर्छ होइन। तर कुसंस्कार र कुसंस्कृतिहरू चाहिँ हामीले हटाउन पर्छ, त्यसको लागि धावा बोल्नै पर्छ, त्यसको लागि सशक्त निर्मम बन्नै पर्छ होइन। म निर्मम बन्दा मलाई कसैले केही भन्छ कि भन्ने कुराबाट डरायो भनेपछि त मैले यही प्रसङ्गमा जोड्न चाहन्छु, हाम्रो चाहिँ हिन्दू धर्मभित्र चाहिँ अलि परिवर्तनको अपेक्षा गरेर अभियान चलाएको योगी नरहरिनाथ होइन, उहाँले चाहिँ समाजले केही भन्छ भनेको भएपछि त अभियानै चाल्नुहुन्थेन। उहाँले चाहिँ साँच्चै भन्नुहुन्छ भने महिलाको मुक्तिको लागि के अरे महिलाहरूलाई चाहिँ समान बनाउनको लागि महिलाहरूले जनै हाल्दा हुन्छ, जनै हाल्न फरक पर्दैन भनेर चाहिँ महिलालाई जनै हालिदिने अभियान पनि चलाउनु भएको थियो होइन। कतिपय चाहिँ के अरे योगीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब दलितको छुवाछुतको विरोध, दलितमाथि जो छुवाछुत हिन्दू धर्मले गरेको छ यो चाहिँ के हो त भने अन्याय हो, त्यसैले दलितलाई छुवाछुत गर्न हुँदैन भनेर चाहिँ अभियान चलाउनु भएको पनि छ होइन। हो यस्तो अभियान चाहिँ अब एउटा दुईटा योगीहरूले सिद्धहरूले मात्रै गरेर सम्भव छैन, सिङ्गो समाजको परिवर्तनकामी शक्तिहरूले चाहिँ यसको नेतृत्व गर्नुपर्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि माननीय सुवेदीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।